दर्शकवृन्द, हामी प्रत्यक्ष प्रसारणमा छौँ। नियमित रूपमा देशका विदेशका विभिन्न विषयवस्तुहरूका बारेमा यहाँहरूलाई जानकारी गराइ पनि रहेका छौँ। यतिखेर तिहारको यो सम्मुखमा छौँ। आज भन्नुपर्छ यो शोकाकुल अवस्था पनि छ, किनभने नेपालको एउटा छोरा विपिन जोशीको आज मात्रै दाह संस्कार गरिएको छ। उहाँको पार्थिव शरीरलाई कञ्चनपुर स्थित आफ्नै घरबाट शवयात्रा निकालिएर त्यहाँकै एउटा घाटमा दाह संस्कार गरिएको छ। इजरायली राजदूतावासको टोली समेत त्यहाँ पुगेको थियो भने विभिन्न नागरिकहरू हजारौंको सङ्ख्यामा स्वस्फूर्त रूपमा त्यहाँ चाहिँ शवयात्रामा निस्किएको एउटा परिस्थिति छ। यसपालिको भाइटिका, यसपालिको तिहार विपिन जोशीको शव नेपाल आइपुग्दाखेरि निकै शोकाकुल अवस्थामा रह्यो र सम्पूर्ण नेपालीहरूले मात्र होइन, अन्तर्राष्ट्रिय जगतले पनि उनको चिरशान्तिको कामना गरिरहेको एउटा परिस्थिति पनि छ। यो बीचमा भाद्र 23-24 गते भएको नेपालको जेनजी मुभमेन्टले समेत करिब 76 जना नेपाली नागरिकहरूले, युवा पुस्ताले, भर्खरका कलिला फक्रिरहेका बालबालिकाहरूले ज्यानको आहुति दिनुपर्ने एउटा स्थिति आयो, शहादत प्राप्त गर्नुपर्ने एउटा स्थिति आयो, जसको जगमा, जसको बलमा नेपालमा एउटा अन्तरिम नयाँ सरकार गठन भएको छ। यो सरकारको अहिलेको अवस्था, यसले गरिरहेको र दिइरहेको डेलिभरी, फागुन 21 गते निर्वाचन तोकिएको छ, समयमा निर्वाचन हुन्छ कि हुँदैन भन्ने अर्को संशय र अबको राजनीति र युवा पुस्ताको भूमिकाका विषयमा कुराकानी आज हामी गर्दैछौँ। कुराकानीका निम्ति नेकपा एकीकृत समाजवादीका पोलिट ब्युरो सदस्य, पूर्व विद्यार्थी नेता सुदेश पराजुलीलाई स्टुडियोमा आमन्त्रण गरेको छु। नमस्कार, स्वागत छ सर।
नमस्ते।
सबैभन्दा पहिला त अब आज विपिन जोशीको शवयात्रा निकालिएको छ, उहाँको दाह संस्कार भइसकेको एउटा परिस्थिति छ। सिङ्गो नेपालीलाई र अन्तर्राष्ट्रिय जगतलाई यो शोकाकुल घडीमा सबैलाई स्तब्ध पनि तुल्याएको छ। यो बीचमा रहेर हामी बहस गर्दैछौँ। हेर्दै हेर्दै नेपालमा पनि 76 जनाले अस्ति भाद्र 23 र 24 को आन्दोलनबाट शहादत प्राप्त गर्नु परेको एउटा परिस्थिति छ। के भन्नुहुन्छ, सुरुवात यतैबाट गरौँ।
सुरुमै म विपिन जोशी लगायत जेनजीमा जसले शहादत प्राप्त गर्नुभयो उहाँहरूप्रति भावपूर्ण श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु। विपिन जोशी जो आफ्नो जीवनको शिक्षा, उच्च शिक्षा अध्ययन गर्नका निम्ति इजरायल जानुभएको थियो, त्यसमा दुईटा देशको लडाइँमा उहाँ पर्नुभयो र उहाँ जीवितै हुनुहुन्थ्यो र नेपालको सरकारले, अन्तर्राष्ट्रिय जगतले पहल पहिल्यै गरेको भए उहाँ जीवितै सायद फर्किने हुन्थ्यो होला। हाम्रा केही कूटनीतिक क्षेत्रको त्यो कामकाजी ढङ्गले त्यहाँ नपुगेको कारणले गर्दा उहाँको जीवन आज छैन। हामी बिचमा अत्यन्तै दुःखको हामी क्षणमा छौँ, नेपालीहरू दुःखको क्षणमा छौँ। र साथै अहिले जसले खाउँ खाउँ लाउँ लाउँ र आफ्नो भविष्यको बारेमा चाहिँ चिन्ता गरेर सडकमा उभिएका बालबालिका, हामीभन्दा तल्लो पुस्ता जसले आफ्नो जीवनको उर्वर समय नेपालमै बिताउँछु, मेरो देश राम्रो होस्, मेरो सरकार राम्रो होस्, मेरा जनप्रतिनिधि राम्रो हुन् भनेर एउटा सडकमा उभिँदै गर्दाखेरि गोली खानु पर्यो। यो परिस्थितिमा हामी आफ्नो चाहिँ आज यहाँ अन्तर्वार्ता पनि गर्न गइरहेका छौँ। यो दुःखको क्षण हो। हामी तिहारको चाहिँ यो एउटा माहौलमा पनि छौँ।
यो रमाइलोको माहौलमा होइन, यो उल्लासको माहौलमा चाहिँ दुःखका कुरा गर्नु परेको छ।
हामी के अरे चाहिँ एकातिर शोकमा छौँ, अर्कोतिर आफ्ना चाडबाडहरू मनाइरहेका छौँ। त्यसो भएको कारणले आगामी दिनहरू चाहिँ यस्ता किसिमका दुःखद दिनहरू नआउन्। नेपालको चाहिँ जसले शासन सञ्चालन गरिरहेका छन् ती शासन सञ्चालन गर्ने नेतृत्वकर्ता चाहिँ साँच्चीकै जनभावना बुझेको, साँच्चीकै जनताको प्रिय हुन् भन्ने शुभकामना पनि दिन चाहन्छु।
सुदेश सर, अब 23 गतिको स्थिति आउनुका पछाडिका कारणहरू के देख्नुहुन्छ? अब अलिकति यतैबाट सुरुवात गरौँ जस्तो लाग्यो बहस चाहिँ।
पहिलो कुरा त विश्व नै एउटा एक व्यक्तिबाट मुठीभरका व्यक्तिको शासन सञ्चालनमा पुगेको छ। मैले यस अर्थमा भने कि हिजो कुलीन तन्त्र अथवा राजाहरू महाराजाहरूले शासन गरिरहेको समयमा आज केही मुठीभरका नेता चाहिँ मुठीभरका मान्छेहरूको वरिपरि रहे, अथवा भन्नुहोस् कि विश्व चाहिँ एउटा पुँजीवादी एउटा चाहिँ गोलचक्करमा छ। त्यसो भएको कारणले हामीले पनि त्यही भुमरीबाट विश्लेषण गऱ्यौँ भने सही ठाउँमा पुग्छौँ जस्तो लाग्छ। अहिले विभिन्न शासकहरूप्रति अथवा आफूले चुनेका प्रतिनिधिहरू माथि पनि अविश्वासको एउटा चाहिँ जनताको आक्रोश देखा परेको छ। त्यसो भएको कारणले गर्दाखेरि नेपाल पनि यसबाट अछुतो रहेन। पहिलो कुरा शासकहरू नराम्रो गतिमा हिँडिसके पछाडि जनताको आक्रोश, जनताको भावना चाहिँ प्रतिबिम्बित हुन सकेन। अहिले चाहिँ भदौ 23-24 होइन, नेपालको चाहिँ साँच्चीकै दुई तिहाईको सरकार थियो, ठुला पार्टीहरू थिए, नेपाली कङ्ग्रेस नेकपा एमालेमा हामीले त त्यही सरकार पनि अवैधानिक हो भनेर त म भन्दै थिएँ पहिला पनि। र त्यो दुईटा पार्टी ठुला पार्टीको प्रतिबिम्बित सरकार पनि त जनताको भावना त बोकेन नि। तपाईँ के अरे चाहिँ नेपाली कङ्ग्रेसका केही नेताहरू मूलत नेकपा एमालेको अध्यक्षको अहङ्कार चाहिँ दम्ब घमण्ड, उहाँले जुन ढङ्गले चाहिँ सत्तामा पुगेर अरूलाई हेप्ने होइन, जनताहरूलाई चाहिँ जनताको आवाज नसुन्ने र बर्बर दमन गर्ने, जनताको आवाजमाथि बर्बर दमन गर्ने केपी ओलीको त्यो अहङ्कारी, त्यो चाहिँ नि अत्यन्तै घमण्डी, अझ उठेर भन्ने हो भने त फासिस्ट चिन्तनले गर्दाखेरि भदौ 23 र 24 को घटना हुन गयो र नेपाली जनताहरूको त्यत्रो प्रतिनिधि संस्था शुद्ध विघटनको स्थितिमा पुग्यो। त्यसो भएको कारणले गर्दाखेरि म जेनजी आन्दोलनको सकारात्मक पक्षलाई हामीले बुझ्नुपर्छ, जेनजी आन्दोलनको त्यो मुभमेन्टको म्यान्डेटलाई हामीले बुझ्नुपर्छ। अझै पनि काहीँ काहीँ फेरि भागेका नेताहरू भन्नुहोस् न, बालुवाटारबाट नेपालकै इतिहासमा बालुवाटारबाट पहिलो पटक प्रधानमन्त्री भाग्ने आन्दोलन भयो, यो चान्चुने आन्दोलन थियो र पनि फेरि घमण्ड, फेरि दम्भ, फेरि चाहिँ जनतामाथि हेपा प्रवृत्ति देखा पर्दैछ। त्यसो भएको कारणले हामी के चाहन्छौँ भने, हामी जस्ता युवा पुस्ता राजनीतिकर्मी के चाहन्छौँ भने जेनजी भावनाको त्यो मुभमेन्टको त्यो चाहिँ मर्मलाई हामीले बिर्सिनु हुँदैन।
तपाईँको आशय भनेको 23 गते भन्दा जुन परिस्थिति सिर्जना भयो तत्कालीन बेला त सामाजिक सञ्जाल बन्दको विरोध र भ्रष्टाचार विरुद्धको शून्य सहनशीलता होइन, नो करप्सन स्टप करप्सन, यी ठुल्ठुला काण्डको छानबिन गर भन्ने खालको माहौल बनेको थियो।
हजुर हजुर हजुर
त्यो बन्दै गर्दाखेरि 23 गते नै दागी दागी कैयन विद्यार्थीहरूका छातीमा गोली दागियो र उनीहरू 19 जना लाग्छ मलाई होइन, 19 जनाको चाहिँ शहादत प्राप्त भयो।
टाउकोमै लाग्यो 19 जना हजुर
त्यसभन्दा अगाडि सरकारको प्रमुखको हैसियतले प्रधानमन्त्रीले विवेक पुर्याइदिएको भए वा चाहिँ वार्ताको वातावरण बनिदिएको भए वा चाहिँ रेजिग्नेसन गरिदिएको भए वा ठुलो दल नेपाली कङ्ग्रेसले पनि सत्ताबाट बाहिर निस्कने एउटा चाहिँ उनको होइन प्रयास गरिदिएको भए चाहिँ यो परिस्थिति आउँथेन भन्ने हो आशय।
आएको भयो। पहिलो कुरा त केपी ओलीले जेनजीको आन्दोलनलाई को जेनजी, के को जेनजी भनेर उहाँले सम्बोधन गर्नुभयो। अर्को त्यसको पछाडिको एउटा कारण उहाँहरूको पार्टीको विधान अधिवेशन थियो गोदावरीमा, उहाँको पार्टीसँग सम्बन्धित प्रदेशको मन्त्रीले एउटा चाहिँ 17-18 वर्षको बालिकालाई ठक्कर दियो, गाडीले ठक्कर दियो, मन्त्रीको चढेको गाडीले।
हो,
उहाँले के अभिव्यक्ति दिनुभयो होइन? त्यस्ता अभिव्यक्तिले अलिकति थोरै ठोकिएको त हो नि, किन के अरे चाहिँ यो बढी उचाल्नु पर्ने? एउटा चाहिँ नेपाली
महाधिवेशन बिथोल्न खोजियो, के गर्न खोजियो भन्ने टाइपको उहाँको आशय।
चाहिँ बालिका चाहिँ 17-18 वर्ष नागरिक अनि चाहिँ रोड क्रसमा गर्दै हुनुहुन्थ्यो, उहाँलाई ठक्कर दिएकोमा त्यहाँको शासक दम्म घमण्ड देखाएर के भन्छ भने त्यो थोरै हो ठोकिएको, किन राजनीतिकरण गर्नु पर्यो भन्छ अघिल्लो दिन।
एउटा भुइँ मान्छे, एउटा नागरिक
अनि फेरि के भन्छ, यो को हो जेनजी, के को जेनजी भन्छ। अनि त्यसबाट जनताको मुखरित हुने सामाजिक सञ्जाल बन्द गर्छ। त्यस पछाडि आन्दोलनमा आउनेलाई ताकी ताकी टाउकोमा गोली हान्छ। भनेपछि कति निरङ्कुश शासक हामीले पाएका छौँ। हो, केपी ओलीले त्यो निरङ्कुशता चाहिँ सत्ताको चाहिँ आडमा गरिरहेका थिए। सत्ताको आडमा मात्रै होइन, नेपाली कङ्ग्रेस जस्तो लोकतान्त्रिक मूल्य मान्यता बोक्ने पार्टीको ढाडमा चढेर जनतामाथि बर्बर दमन गरिरहेका थिए, केपी हानिरहेका थिए।
जनताको टाउकोमा हान्दै थियो।
अनि त्यो के नेपाली कङ्ग्रेसले त्यो बुझेन। म बारम्बार नेपाली कङ्ग्रेसलाई भनिरहेको थिएँ कि अहिले पनि भन्छु, केपी ओलीको निरङ्कुशतामा नेपाली कङ्ग्रेसको लोकतान्त्रिक मूल्य मान्यता फुल्छ, फक्रिन्छ? जो एउटा निरङ्कुश शासक छ, आफ्नै पार्टी विभाजन गरेको छ, संविधानलाई पटक पटक विघटन गरेको छ, संसद पटक पटक विघटन गरेको छ, त्यही शासकको सहयात्रामा नेपाली काङ्ग्रेस किन उभियो? सबभन्दा गम्भीर विषय यो हो। र नेपाली काङ्ग्रेसको त्यो दूरदर्शी निर्णय गर्न नसकेको कारणले गर्दाखेरि आज यो ठाउँमा परिस्थिति पुग्यो र नेपाली कङ्ग्रेसको सभापति स्वयंले आज त्यो परिस्थिति भोग्नु पर्यो।
तपाईँले आज भन्दै हुनुहुन्छ केपी ओली सत्ताको बलमा र सुरक्षाको घेराभित्रबाट जुन दम्ब देखाउँदै थिए, त्यही दम्बका कारण, त्यही अहङ्कारका कारण चाहिँ यो परिस्थिति सिर्जना भयो होइन।
हजुर हजुर
5 मिनट मात्र ढिला भइदिएको भए मलाई मार्थे भन्नुभएको छ, उहाँले आफै अभिव्यक्ति दिनुभएको छ 24 गतेको आन्दोलनमा होइन, 23 गते भनौँ न। तर म भाग्न सफल भएँ र मलाई सुरक्षाकर्मीले बचायो भन्ने अभिव्यक्ति एकातिर दिँदै हुनुहुन्छ भने अर्कोतिर चाहिँ उहाँको अहिलेको यो पार्टीभित्रको जुन प्रक्रिया छ, जुन तरिकाले उहाँ प्रस्तुत हुँदै हुनुहुन्छ र पछिल्ला गतिविधिहरूमा पनि उहाँ जुन तरिकाले पत्रकारका प्रश्नहरूदेखि लिएर अन्य कुरामा प्रस्तुत हुँदै हुनुहुन्छ भन्दा यो उहाँ त सुरक्षा दस्तामा हुँदा, सरकारमा हुँदा मात्र होइन नि त, उहाँको त त्यो प्रवृत्ति त्यो तरिकाको रहेछ, त्यो हट त अझै पनि हट्न सकेको छैन नि त ओलीको त। तपाईँले त देख्नु भएको छ राम्रोसँग नजिकबाट, त्यो एमालेको क्षयीकरणको लागि मात्रै हो कि?
पहिलो कुरा त नेकपा एमालेको त्यस्तो जनाधारलाई लात्तै लात्तै लात्ताले कुल्चेर यो ठाउँमा केपी ओलीले पुर्याए। ती नेकपा एमालेका ती राम्रा सङ्गठनहरू, ती तलका गाउँसँग भिजेका जनताहरू, ती त्यहाँको नेताहरूलाई केपी ओलीले यति धुलिसाँड बनाउनु भयो कि केपी ओलीलाई अहिले जनताले भेट्यो भने के भन्छन् होला उहाँ केही मान्छे।
भन्न त तपाईँले कुरा गर्दै गर्दा आफ्नो पार्टी सम्हालेर खाउ पनि भन्लान् होइन, तर तपाईँले त हिजोको केपी ओली त राम्रोसँग चिन्नु भएको छ होइन, अहिले चिन्नु भएको छ।
म होइन, म मेरो पार्टीको बारेमा पनि व्याख्या गर्छु नि, म कहाँ छु भने पनि व्याख्या गर्छु। किन चाहिँ नि हामीले आफ्नो कुरा लुकाउनु जरुरी छ, जे रियालिटी हो त्यही हो। तर म केपी ओलीको बारेमा के भन्छु भने केपी ओली होइन बालुवाटारबाट गुटुटु भागेको, जनताले जितेको, जनताको आन्दोलनले जितेको, तर त्यो आन्दोलनले हारेको शासक फेरि उफ्रिँदैछ जनतामाथि दमन गर्नका निम्ति।
हो हो
जनताबाट भाग्यो हारेर। तपाईँ लोकतन्त्रले जितेका बेला सूर्यबहादुर थापा, लोकेन्द्रबहादुर चन्द, कमल थापाहरू यसरी हुङ्कार पिट्दैन थिए क्या, बुझ्नु हो? शान्तिपूर्ण आन्दोलनले जितेको त्यतिखेर राजा ज्ञानेन्द्रलाई शान्तिपूर्ण आन्दोलनले भगाएको हो नि,
अहिले पनि सत्ता त अपदस्थ भइसक्यो,
होइन? अहिले केपी ओली फेरि आएर के भनिरहेका छन् भने ती जनताहरूको चाहिँ जनताहरूको मनोविज्ञानमाथि उनी खेलवाड गर्ने कोसिस गरिरहेका छन्।
10 दिनपछि आएर
नैतिकता यदि केपी ओलीमा थियो भने शेख हसिना र केपी ओलीमा त फरक थिएन, छैन।
फरक छैन,
शेख हसिना इन्डिया भाग्नुभयो, केपी ओली हेटौँडा पुग्नु भएको न हो। फरक यति हो कि
देश छोड्नु भएन, देश छोडिएन।
सत्ताबाट कुर्सीबाट प्रधानमन्त्रीको पद त्यागेर म गएँ भनेर हात ठडाएर भागेको मान्छे आज के को लागि दम्भ, के को लागि घमण्ड, के को लागि अहङ्कार? केपी ओलीको अहङ्कार, दम्भ, घमण्डले नेपालको लोकतान्त्रिक गणतन्त्रमाथि पनि प्रश्न उठ्यो। सबभन्दा ठुलो कुरा चुनौती हो। हाम्रा शासक कस्ता रहेछन् के लोकतान्त्रिक गणतन्त्रमा अहङ्कारी, निरङ्कुशवादी, अत्यन्तै चाहिँ फासिस्ट चिन्तन भएका मान्छे नेतृत्वमा पुग्छन् भन्ने मान्छेलाई अथवा बौद्धिक जगतलाई अथवा सम्पूर्ण चाहिँ यो चाहिँ राजनीतिप्रति राजनीतिलाई सदाशयता गरेर लाग्ने मान्छेप्रति यो चाहिँ प्रश्न लागेको छ। गणतन्त्र भनेको चाहिँ केपी ओली जस्ता अहङ्कारलाई पो सत्तामा ल्याउनु रहेछ भन्ने मान्छेलाई परेको छ। किनभने तपाईँलाई थाहा छ 62-63को जनभावनामा केपी ओली त गणतन्त्रको पक्षमा थिएनन्, होइन? जनताले गणतन्त्र ल्याए, उनी चाहिँ त्यतिखेर मन्त्री हुन पुगे हो। अनि यो गणतन्त्रमा फेरि केपी ओली प्रधानमन्त्री भए, प्रधानमन्त्री मात्रै भएनन् केपी ओली, प्रधानमन्त्री भएर त्यो जनआन्दोलनको म्यान्डेट विपरीत, त्यो संविधानको म्यान्डेट विपरीत उनले संसद विघटन गरे। हेर्नुहोस् त, दुई तिहाई कम्युनिस्ट पार्टी विघटन गरे हो। एउटा केपी ओलीको कारणले उनको गोलचक्करमा यो देश फस्दैछ। तपाईँ गाली गलोजको राजनीतिको संस्कार केपी ओलीले सिकाए, त्यही गाली गलोजको राजनीतिको संस्कारमा केही प्रियतावादीहरू अथवा लोकप्रिय जनमत छ भन्नेहरू आए। केपी ओलीले संस्कार सिकाएनन्, अनुशासन सिकाएनन्, राजनीतिभित्रको संस्कार के हो, नेतृत्वप्रतिको आशा के हो जगाएनन्। उनले वितृष्णा, आफ्ना मान्छेलाई छुट्टै, जनतालाई छुट्टै व्यवहार सत्तामा पुगेपछि गरे। एउटा बालुवाटारमा उनको चाहिँ सचिवालयमा भएको विष्णु रिमाल र तल डडेलधुरामा भएको एउटा विष्णु पोखरेलको बिचमा विभेद सत्ताबाट हुनु हुँदैन। तर उनले के विभेद गरे? विष्णु रिमाल मेरो हो, डडेलधुराको विष्णु पोखरेल मेरो होइन भन्ने त्यो चिन्तनलाई एकदमै चाहिँ उठाए। त्यसो भएको कारणले केपी ओलीको कारणले यो देश बर्बादीतिर जाँदैछ।
तर एउटा अर्को प्रश्न नेकपा एमाले यतिखेर के उठाउँदैछ भने साङ्घाई कोअपरेसनमा चीन जाँदाखेरि नेपालको भूमि लिपुलेक कालापानी लिम्पियाधुरा हाम्रो हो भन्नु गलत थियो त? त्यसो भने हाम्रै भूमिको विषयमा त्यो नक्सा प्रकाशित गर्नु गलत थियो त? अहिलेको सरकारका प्रधानमन्त्रीका पछाडि त्यो नक्सा किन गायब भयो त? राम नेपालमै जन्मेका हुन् भन्नु गलत थियो त? लगायतका यी राष्ट्रभक्ति कुराहरू उठाउँदाखेरि चाहिँ म त्यसको भिक्टिम बने, म त्यसको पासोमा मलाई हालियो, जानी जानी मलाई त्यो बिचमा हालियो भन्ने उहाँको र उहाँका वरपरकाहरूको आरोप छ।
अन्धो राष्ट्रवादले निरङ्कुशताको जन्म गराउँछ, अन्धो राष्ट्रवादले फासिस्टताको जन्म गराउँछ, अन्धो राष्ट्रवादले भयङ्कर दुर्दशाको जन्म गराउँछ। के ती जेन्जी आन्दोलनमा झन्डा बोकेका, नेपालको झन्डा बोकेका मान्छेले लिपुलेक हाम्रो होइन भनेका थिए, कालापानी हाम्रो होइन भनेका थिए, सुस्ता महेशपुर हाम्रो होइन भनेका थिए? ती जनताको दुईटा मात्रै प्रश्न थियो, एउटा सुशासनको प्रश्न, एउटा हामीले कमाई खाने सामाजिक सञ्जाल बन्द नगर, हाम्रो आवाज अभिव्यक्ति हुने ठाउँ बन्द नगर भन्दै गरेका ती जनतालाई लिपुलेकसँग जोड्ने, कालापानीसँग जोड्ने, लिम्पियाधुरासँग जोड्ने, के ती जनताले विरोध गरेका थिए? तपाईँ हामीले विरोध गरेका छौँ, हामीले गर्वका साथ भनेका छौँ। जतिखेर लिम्पियाधुरा, लिपुलेक, कालापानीको चाहिँ नक्सा संसदबाट पारित भयो, त्यतिखेर हाम्रो गर्वले छाती ठुलो भयो। त्यो कुरालाई हामीले त सम्मानै गरेका छौँ त, हामीले एप्रिसिएटै गरेका छौँ त। अनि 18 वर्षको बालकलाई ड्याममा टाउकोमा गोली हान्दा के स्वीकार्नु पर्ने हामीले त्यस्तो कुरा? त्यो कुरा मानिदिनु पर्ने, केपी ओलीको निरङ्कुशता मानिदिनु पर्ने हो।
उनले त भनेका छन् त्यो त्यसमा घुसपैठ भएको छ, सरकारबाट गोली हान्ने आदेशै थिएन, भए पनि घुँडामुनि हान्न भन्दै थियो भन्नुभएको छ।
अनि कसले नेतृत्व गरेको थियो सरकारको? त्यो गोली हान्दै गर्दा सरकारको प्रमुख को थियो? 19 जना बालबालिका मर्दै गर्दाखेरि, मार्दै गर्दाखेरि सरकारको प्रधानमन्त्री को थियो? केपी ओली होइन? गृहमन्त्री रमेश लेखक होइन? त्यसको जिम्मेवारी लिनु पर्दैन? त्यसो भएको कारणले उनको चरित्र, उनले देखाएको बाटो, उनले हिँडेको गति यो देशको विपरीत गति हो। आज केपी ओलीलाई यहीँ स्टप गर। म नेकपा एमालेका प्रिय साथीहरूलाई भन्छु, केपी ओलीको गतिविधिलाई यहीँ स्टप गर। यहाँभन्दा अगाडि गयो भने अझै क्षति, अझै क्षति बिहोर्नुपर्छ। त्यसो भएको कारणले नेपाली नेकपा एमालेमा पनि दूरदर्शी नेताहरू हुनुहुन्छ, जनताका प्रिय नेताहरू हुनुहुन्छ।
त्यही नेकपा एमालेको केन्द्रीय कमिटी बैठकमा त केपी ओलीको राम्रो बहुमत देख्नु भएन, भर्खरै 2/3
अनि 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 त्यही केपी ओलीले फरमान जारी गरेर चितवनको महाधिवेशन गरेको होइन। त्यो चितवनको महाधिवेशनमा भीमरावहरूलाई कारवाही गरेको होइन, आफ्ना गोजीका भारतदारहरूलाई राखेर केन्द्रीय कमिटी बनाएको होइन। त्यस्तो आफ्नै गोजीका मान्छे बनाउँदा पनि विवेकी मान्छेले प्रश्न गरे, कमरेड ओली तिमी निरङ्कुश भयौ, तिमीलाई चाहिँ नरसंहारको आरोप लागेको छ, जेन्जी आन्दोलन दबाएको आरोप लागेको छ, कुर्सी छोड भनेर पनि त त्यही नेकपा एमालेको केन्द्रीय कमिटीको बैठकमा भनेन नि त।
भने केही व्यक्तिले।
हो, त्यसो भएको कारणले केपी ओलीले आफैले गोजीबाट ल्याएको लिस्टबाट पनि केन्द्रीय सदस्य बनाएका विवेकी मान्छेहरूले प्रश्न त गरे।
अहिलेको एमाले भित्र चाहिँ केपी ओलीकै खल्तीबाट गएका लिस्टहरू अलिक बढी मात्रामा बहुमतमा उनीहरू नै हुन्, त्यसो भए गुणगान गाउनेहरू।
हो, उनले फरमान जारी गरे। नेकपा एमालेको चाहिँ महाधिवेशन भयो चितवनमा। त्यो महाधिवेशन अगाडि उनले के गरे? नेकपालाई विभाजन गरे, नेकपालाई विभाजन गरे, नेकपाको सचिवालयको बहुमतलाई, केन्द्रीय कमिटीको बहुमतलाई हाँक दिए, चुनौती दिए र नेकपा विभाजन भयो। त्यति मात्रै गरेन, संवैधानिक नियुक्ति उनले नियुक्ति गरेको निर्वाचन आयोगको प्रमुख दिनेश थपलियाले निर्वाचन आयोगमा बहुमतले हस्ताक्षर गरेको हस्ताक्षर लिएनन् उनको दबावमा। त्यसो भएको कारणले त्यो नेकपा विभाजन भयो, विभाजन भइसकेपछि उनीसँग केही गुटका मान्छे थिए, त्यही गुटको व्यवस्थापन गरेर महाधिवेशन गरेको। त्यो यथार्थलाई हामीले स्वीकार्नुपर्छ।
अर्को कुरा केपी ओलीले अस्ति भन्दै हुनुहुन्थ्यो नेकपा एकीकृत समाजवादीलाई अब धेरै ठाउँमा बरालिने होइन, खुरुखुर घर आउने, ढोका खुला छ, अस्ति भन्दै हुनुहुन्थ्यो।
हजुर, हामी फेरि के भन्छौँ भने केपी ओलीको यही अहङ्कारी भावना, यही दम्बी भावनाका कारणले गर्दाखेरि कम्युनिस्ट आन्दोलनै विभाजन भयो। त्यो रियलाइजेसन
धेरै बौलाउने होइन, अब बरालिने होइन, घरमा आउने, कतै जानु पर्दैन, कसैको शरणमा जानु पर्दैन। तपाईँहरूको चाहिँ माओवादीसँगको एकता सुनिसके पछाडि होला सायद ओलीले अस्ति भर्खरै बोल्नु भएको छ।
हामी के भन्छौँ भने एमालेका विवेकी मान्छेहरू, एमालेका सचेत मान्छेहरू, एमालेका जसले कम्युनिस्ट आन्दोलनलाई यहाँसम्म पुर्याउने मान्छेहरू अब कम्युनिस्ट आन्दोलनको वामपन्थी ध्रुवीकरणको लागि लागौँ, केपी ओली छोडेर। केपी ओली जो हत्याराको आरोप लागिरहेको छ, तपाईँलाई म गर्वका साथ आज भन्छु, आज नेकपा विभाजन भयो, म त्यसप्रति दुःख व्यक्त गर्छु, तर हत्याराको नेताको कार्यकर्ता चाहिँ होइन है भन्ने चाहिँ आज ममा छ। म हत्याराको कार्यकर्ता होइन, हत्याराको आरोप लागेको छ।
के ओली हत्यारा हो त्यसो भए?
हत्याराको आरोप लागेको छ। त्यो शासक, त्यो दम्बी शासक, त्यो सिंहदरबारमा बसिरहेको थियो, बालुवाटारमा बसिरहेको थियो, त्यो दम्बी शासकलाई हत्याको आरोप लाग्यो। 19 जना बालबालिकाको हत्याको आरोप लागेको छ। अनि त्यो हत्या बोकेको पदमा बस्ने, हत्याराको आरोप लागेर पदमा बसेको केपी ओलीले नेकपा एकीकृत समाजवादीलाई लर्कार्न मिल्छ? मिल्दैन। किनभने हामीलाई हत्याको आरोप लागेको नेतृत्व छैन हामीसँग। हामीसँग विवेकी नेतृत्व छ, कम्युनिस्ट आन्दोलन बुझेको नेतृत्व छ, कम्युनिस्ट आन्दोलनलाई ध्रुवीकृत गरेर वामपन्थी शक्तिलाई एकजुट बनाउने नेतृत्व भएको कारणले केपी ओलीले छोडेका दिन, केपी ओली त्योबाट हटेका दिन चाहिँ वामपन्थी आन्दोलन सही गतिमा जान्छ। हामी कसैको बलेसीमा होइन, हामी कसैको चौतारीमा होइन, हामी मूल कम्युनिस्ट आन्दोलन एकताको बद्ध बनाएर लिएर जाँदैछौँ।
तपाईँकै पार्टीका अध्यक्षलाई होइन, यही सरकारले पतञ्जलीमा भ्रष्टाचार मुद्दा दायर गरेर विशेष अदालतमा रकम धरौटी बुझाएर रिहा हुनुभएको छ होइन, तपाईँका पार्टी अध्यक्ष, उहाँलाई पनि त आरोप त रहेछ।
हो हो छ त, तर एउटा सहयात्री जसले कम्युनिस्ट आन्दोलनमा ताते ताते गरिरहेको केपी ओलीलाई डोराएर कम्युनिस्ट आन्दोलनको यो ठाउँमा पुर्याएको एउटा सहयात्री सयद्दालाई केपी ओलीले बालुवाटारमा पुगेर, सिंहदरबारमा पुगेर बिना बित्थाको अख्तियार प्रमुखलाई प्रयोग गरेर माधव नेपालप्रति उसले एउटा चाहिँ मुद्दा दायर गरेर एउटा कम्युनिस्ट आन्दोलनको चरित्र हो।
यो पनि प्रतिशोध हो त, यो गरेको होइन थियो पतञ्जलीमा।
प्रतिशोध भन्दा पनि माथिको प्रतिशोध, प्रतिशोध भन्दा पनि माथिको प्रतिशोध।
माधव नेपालको त संलग्नतै देखिन्छ, धेरै प्रमाण तथ्यहरूले भन्छन्,
माधव नेपाल आज म
जानेर नजानेर अन्जानेर।
माधव नेपाल नेपालको राजनीतिमा यति ग्यारेन्टीका साथ भन्छु, नेपालको समकालीन राजनीतिमा नैतिकता र आर्थिकतामा सबभन्दा बढी जोगिएर आएको नेतृत्व आजसम्म, आजका मितिसम्म। आज कसैले चाहिँ केपी ओलीले आफू सत्तामा पुगिसके पछाडि आफ्ना सत्ताका चाहिँ सम्पूर्ण अङ्गहरूलाई माधव नेपालको विरुद्धमा परिचालन गरेर लगाएको आरोपलाई अनि त्यो चाहिँ आरोप हो भनेर स्वीकार्न सकिन्छ त? सकिँदैन नि। हो, म यति चाहिँ भन्छु कि अहिलेसम्म जीवित नेताहरू जो सत्तामा पुग्नुभएको छ, जीवित कर्मचारीहरू जो ठुल्ठुला ठाउँमा पुग्नुभएको छ, तिनीहरूका सम्पूर्ण सम्पत्तिहरू छानबिन गर्नका निम्ति शक्तिशाली आयोग बनाऊ, निष्पक्ष आयोग बनाऊ। त्यो आयोगले गरेको फैसला हामी स्वीकार्न तयार छौँ।
अब अहिलेको यो अवस्थामा चाहिँ जो जेनजी विद्रोह भयो नि, कतिपय नेताहरूका घरमा रकम भेटिँदै गर्दा केपी ओलीको घरमा त रकमै भेटिएन, उनी त जनताका नेता रहेछन्, उनीलाई सम्पत्तिको लोभै रहेनछ, केही पनि लुकाएका रहेनछन् भन्ने खालको चर्चा छ। फेरि सुन्नुभयो होला नि तपाईँले पनि।
त्यति लज्जास्पद कुरा पनि स्वीकारिन्छ त? अब मैले धेरै केपी ओलीको बारेमा के भने, उहाँसँग म ठिकै छ त, भेटिएन होला, ल मान्यो एकदम राम्रो, तर केपी ओलीको त्यहीँ मात्रै घर हो, केपी ओलीको त्यति मात्रै हो वासस्थान,
पैसा त भेटिएन नि घरमा, रहेनछ त त्यस्तो धन दौलत त लुकाएको। बालकोट जल्यो, उतातिर गाउँतिर कता जल्यो?
अरूतिर छैन होला। केपी ओलीका वरिपरि नाच्नेहरू को को थिए तपाईँले सुन्नु भएको छ? नाम किन भन्ने?
को को थिए र?
के अरे एयरपोर्टको ठेक्का कब्जा गर्ने दीपक मल्होत्रा होइन? अनि के हो त एकदमै तल भूमिगत ढङ्गले सत्ताको हेरफेर गर्ने के थापा होइन? त्यस पछाडि सत्ताको चाहिँ यो दायाँ बायाँ गर्ने के भट्ट? केपी ओलीका वरिपरि घुम्ने मान्छेका बारेमा छानबिन हुन्छ? छानबिन भएको छ? काङ्ग्रेस एमालेको जो असंवैधानिक गठबन्धन थियो त्यो गठबन्धनलाई एक ठाउँमा ल्याउने मान्छेको सम्पत्ति छानबिन भएको छ?
कसले ल्याएको?
तपाईँले पढ्नुभयो नि, मैले किन नाम लिने? ठाउँ शेरबहादुर देउवा, आर्जु राणा, केपी ओली
चपलियाइटमा असार 17 गते रातिको सहमति भन्नुभएको।
हो, अनि कसले ल्यायो त? सत्ताको वरिपरि, पार्टीको वरिपरि बिर्केस बोकेर हिँड्ने मान्छेको बारेमा छलफल भएको छ?
सिमरिकियामा अलिकति आगजनी त गरे,
छलफल हुनु पर्यो नि। केपी ओलीको बारेमा किन चाहिँ धेरै ओकल्न लाउनुहुन्छ? यहाँभन्दा धेरै ओकल्यो भने फेरि जनता अझै आक्रोशित हुनु।
तर उहाँ त थ्रेट गर्दै हुनुहुन्छ, अहिलेसम्म ल मलाई पक्राउ गरेर देखाऊ, चाह्यो भने म जुनसुकै ठाउँमा पनि जान सक्छु, तिमीहरूले धम्क्याउँदैमा चाहिँ म धम्किन्छु भनेर चाहिँ उहाँले भनिरहनु भएको, च्यालेन्ज दिइरहनु भएको छ अहिलेको गृहमन्त्रीलाई। गृहमन्त्री पनि कस्तो हेर्नुहोस् न, दीपक खड्काजी अमेरिका पुगिसक्यो भन्नुभएको थियो, उहाँ त घरमै आएर पत्रकार सम्मेलन गर्दै हुनुहुन्थ्यो हिजो।
पहिलो कुरा चाहिँ एउटा जब 24 गते 2 बजे पछाडि, 24 गतेको 2 बजे अगाडिसम्म यो आन्दोलन साँच्चीकै एउटा चाहिँ भावनामा थियो।
24 गते 2 बजेसम्म कि 23 गते 2 बजेसम्म कि 24सम्म?
बृहत 2 बजेसम्म बृहत 24
24सम्म 19 नम्बर सके पछाडि।
बृहत चाहिँ यो जेनजीको फ्रेममा नेपाली भावना थियो, उनीहरूको चाहिँ जो मागहरू थिए सही थिए। तर 2 बजे पछाडि विभिन्न यो देशमा चलखेल भएको हो। चलखेल भएर जेनजीको भावना अनुसार पनि सरकार गठन भएको होइन। जेनजीको उमेर छ कति? 28 मुनि, 28 मुनि होइन।
28 भन्छ बढीमा।
उनीहरूको भावना के छ? युवा पुस्ता, युवाले नेतृत्व गर्नु पर्यो। तर हाम्रो देशको प्रधानमन्त्री 73 वर्षको हुनुहुन्छ होइन, गृहमन्त्री नसुनेको मान्छे हुनुहुन्छ होइन। अब विभिन्न यस्ता जोडिएका छन्, यो बारेमा बहस गरौँला। तर हाम्रो देशमा भूराजनीतिक धेरै सक्रिय भयो। हाम्रो ठुला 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 टाउके नेताहरूको टाउकोमा बसेर जियो राजनीतिले, जियो पोलिटिक्सले आफ्नो चाहिँ दबदबा निर्माण गरेको छ। हाम्रै हेर्दा नेपाली, नाम पनि नेपाली, टाउको पनि नेपाली, तर उनीहरूको गिरीभित्र दिमागभित्र चाहिँ छिमेकीहरूको अथवा छिमेकीभन्दा अझै टाढाको मुलुकको मान्छेको दिमाग पसेको कारणले गर्दाखेरि यो ठाउँमा परिस्थिति पुगेको हो।
अनुहार पनि नेपाली।
यसलाई हामीले बिर्सिन मिल्दैन।
अहिलेको यो सरकार जुन गठन भएको छ यो जेनजीको भावना अनुकूलको होइन, त्यसो भए होइन, हाइज्याकरहरूले निर्माण गरेको सरकार भन्न मिल्छ?
यो त्यो आन्दोलनको भावना मुताबिकको सरकार होइन।
सुशीला कार्की त्यसको प्रतिनिधि होइन,
म उहाँको बारेमा टिप्पणी गर्दिनँ अहिले नै। यो उहाँ संविधानको एउटा व्याख्या गरेर आएको मान्छे पनि
तर प्रचण्डले त दोस्रो पटक दोहोऱ्याउनु भएको छ केपी ओलीकै सिफारिसमा हुनुभयो भनेर।
त्यो त केपी ओलीले हात उठाएर सिफारिस गरेको हो नि त।
ए,
केपी ओली कति असंवैधानिक रहेछन् त्यहाँ पनि बुझ्न सकिँदैन।
तर उहाँले होइन मेरो त्यस्तो छ भने देखाउनुहोस् भन्ने च्यालेन्ज पनि गर्नुभएको छ फेरि।
लिखित त्यो आवश्यक पर्दा राष्ट्रपतिले ल्याउनु होला नि। लिखित केपी ओलीले लिखित चाहिँ उहाँले सिफारिस गरेको सरकार हो यो। सुशीला कार्कीलाई उहाँले लिखित सिफारिस गरेको सरकार हो केपी ओलीले।
केपी ओलीले।
त्यसो भएको कारणले यो सरकार पनि संविधानको रूपमा हेर्दा पनि अवैधानिक त हो होइन, आन्दोलनको भावनाले हेर्दा आन्दोलनको भावना अनुसार पनि बनेन। हो, यसमा अहिले मैले गम्भीर सङ्कट र सकस देख्छु।
अब यस पछाडिको निराकरण कतिपयले भन्दैछन् मङ्सिरमा फेरि अर्को आन्दोलन हुँदैछ।
सरकार
जेनजीहरूले पनि जुन जुन मागहरू राखेर प्रत्यक्ष कार्यकारीको भूमिकामा प्रधानमन्त्री हुनुपर्छ भन्ने खालको उनीहरूको एउटा चाहना थियो। यति मात्र होइन, अब यो मतदानकै विषय पनि 25 वर्षभन्दा मुनिकोले उम्मेद्वार बन्न नपाउने तर 18 वर्षकोले भोटिङ राइट्स पाउने, विदेशमा बसेका मतदाताहरूले मतदान गर्न नपाउने लगायतका धेरै मागहरू छन्। यी गन्जागोलभित्र देशले अर्को विद्रोह चाहेको हो त्यसो भए?
अब विद्रोह त भयो, विद्रोहको व्यवस्थापन हुन सकेन, विद्रोह भयो। विद्रोह यति ठुलो विद्रोह भयो कि तपाईँ शासकहरू अथवा जनताको एउटा चाहिँ भावना अनुसार बनेको भनौँ न, दुई तिहाई थियो त्यतिखेर काङ्ग्रेस एमाले, त्यो संसदले त्यो संसदको भावना अनुसार भनौँ, त्यो सरकार भागिसके पछाडि भागिसकेको विद्रोह हो नि त। केपी ओली हेलिकप्टर चढेर भागेका, त्यही
सुरक्षित स्थानमा लगिएको
केपी ओली भागेको, केपी ओलीलाई जनताले लखटेको, केपी ओली आफ्नो कुर्सी छोडेर भागेको, योभन्दा दुविधा हामीले पाल्नु हुँदैन।
उहाँको भनाइ छ।
किन भन्दाखेरि शासकहरू आफूलाई फेरि पनि टिकाउनका निम्ति विभिन्न बानबाजी खोजिरहन्छन् होइन। केपी ओली सिधा अर्थमा बुझ्ने भाषामा केपी ओली हात ठाडो उठाएर भाग्नु भएको हो, हार्नु भएको हो। उहाँको केपी ओलीको सत्ताले हारेको हो।
एउटा त किस्ता कस्तो छ भने बालुवाटारमा आर्मीको हेलिकप्टर आइपुग्यो, केपी ओलीलाई र राधिका शाक्यलाई उठाएर हिँड्यो, अनि अरू वरपरका केही पात्रहरू हुन्छन्, रिमाल लगायतका केही व्यक्तिहरू चाहिँ पछि चाहिँ स्थलमार्ग भएर उनीहरूलाई टिपेन, त्यसपछि प्रहरी हेडक्वार्टर कता कता गएर उहाँले ज्यान जोगाउनु भयो भन्ने खालको पनि आएको थियो भन्दा एउटा निकै ठुलो सान्नाटा चाहिँ थियो त्यो दिन, होइन?
बस्नुभयो। त्यो नेपाली कङ्ग्रेस र नेकपा एमालेको सत्ताले हारेको दिन हो। जितेको भए त उहाँहरू त्यही बालुवाटारमा बस्नुहुन्थ्यो नि त, जितेको भए त शेरबहादुर देउवा त्यही बुढा नीलकण्ठ बस्नुहुन्थ्यो नि, जितेको भए त त्यही विष्णु रिमाल केपी ओली चाहिँ पछि पछि दौडिनुहुन्थ्यो नि। अहिलेसम्म हार्ने होइन, जनतासँग हार्ने, भाग्ने, अनि फेरि त्यो साँडे गोर्ली जस्तो डुक्रिनु मिल्छ? पहिला चाहिँ हार्ने, पुच्छर उठाएर भाग्ने, अनि फेरि पर पुगे पछाडि चाहिँ खेल्छु भनेर आउनु मिल्छ फर्केर?
फर्केर।
उहाँले हारलाई स्वीकार्नुपर्छ। पहिलो कुरा हारलाई स्वीकार्नुपर्छ, नेपालको राजनीतिक ग्राउन्डको रियालिटीलाई बुझ्नुपर्छ। त्यो बुझेन भने फेरि पनि चाहिँ सुरु हुन्छ।
विद्रोह, अन्तहीन द्वन्द्वतर्फ, त्यसो भए गृहयुद्धतर्फ देश।
त्यही त हामीले त्यतातिर।
संसद पुनर्स्थापना हुनुपर्छ भनेर चाहिँ अस्ति सभामुखज्यूले मलाई लाग्छ एउटा बैठक आह्वान गर्नुभएको थियो होइन।
हजुर
कतिपयले भन्छन् पहिलो पटकै सांसद पहिलो पटकै सभामुख भएको हुनाले चाहिँ उहाँको चाहिँ त्यो गिदीले काम गरेन भन्ने खालको आरोप पनि छ।
हजुर,
प्रमुख सचेतकहरू गएर भन्नुभयो संसद पुनर्स्थापना र त्यसको यो अन्यलताको समाधान भनेको संसद नै हो भन्ने ढङ्गले त्यहाँ चाहिँ कुरा उठेको कुरा र प्रमुख सचेतकहरूले बाहिर आएर बोलेको कुरा पनि। हुन त प्रमुख सचेतक रहे रहेनन् अहिलेको अवस्थामा होइन, उहाँ नेताहरूले बोलेको कुरा भेटियो भन्दा संसद पुनर्स्थापना समाधान हो अहिले।
म के भन्छु भने नेपालको संवैधानिक सर्वोच्चताले जे कुरालाई देखाउँछ त्योभन्दा दायाँमा जान मिल्दैन। संविधानको सर्वोच्चता, विधिको शासन, त्यहाँभन्दा हामी जान मिल्दैन। हामी जनताले अभ्यास गर्ने ठाउँको विरुद्धमा चाहिँ हामी हुनु हुँदैन।
यसको मतलब सर्वोच्चमा रिट परिसकेको छ, उसले जे भन्छ त्यही हो। त्यसो भए
न्यायालयको चौघेराभित्र न्याय
नेपालको इतिहासमा त संसद विघटन विरुद्ध परेको रिटहरू त कहिले पनि सदर भएको रहेनछ, फेरि पुनर्स्थापनै गरेको रहेछ कि सर्वोच्चले चाहिँ।
म के भन्छु भने हामीले के भनौँ भने यो कुरालाई चाहिँ
तर कतिपयले भन्छन् औचित्य समाप्त भयो, जनताको बलबाट संसद यो सत्ता बहिष्कार भइसकेका छ होइन, दलहरू के अरे नेताहरू बहिष्कार भइसकेका छन्, सांसदहरू, अब निर्वाचनको विकल्प छैन भन्ने पनि एकातर्फ छ।
ठिक हो। होइन, जनताको म्यान्डेट लिने कुरालाई हामीले त्यो दायाँ बायाँ गर्न मिल्दैन। तर फेरि जनताको म्यान्डेट लिने कुरा पनि संविधान मुताबिक कुरा नै हो नि। तपाईँले आज संसदको बारेमा, यो सरकारको बारेमा परेको रिट बारेमा त अहिले नै हामीले फैसला गर्न मिलेन नि। हामीभन्दा विज्ञ, हामीभन्दा चेतनशील, हामीभन्दा सचेत न्यायालय छ। न्यायालयले जे फैसला गर्छ त्यसलाई स्वीकार्ने। हामीले किन यो हाम्रो
न्यायालयप्रतिको विश्वास पनि ग्राफ त घट्दैछ, तपाईँले राम्रोसँग हेर्नु भएको छ होइन।
होइन घट्यो।
कस्ता खालका व्यक्तिहरू नियुक्त गरिन्छन्, कसरी जान्छन्, यो प्रक्रिया के हुने, 93 सम्मका प्रधान न्यायाधीश को बन्ने भन्ने नै होइन त्यहाँ चाहिँ क्लियर नै छ।
पहिलो कुरा चाहिँ हामीले के हेर्नुपर्छ भने यस्तो घटनामा चाहिँ यो संविधानले बोलेका कुराहरूमा चाहिँ न्यायालयले ठिक ठाउँमै निर्णय गरेको देखिन्छ, ठिक ठाउँमै उभिएको देखिन्छ। अन्य कुराहरूमा तपाईँको न्यायालय ठिक ठाउँमा उभिएको देखिँदैन।
यदि संसद पुनर्स्थापना भयो भने त सुशीला कार्की सरकारको त औचित्य समाप्त भएन फेरि, अनि त्यही व्यक्ति पात्र आउने होइन।
त्यसको यो देशको सबभन्दा बढी संविधानको व्याख्या गर्ने ठाउँ कहाँ हो भन्दाखेरि सर्वोच्च हो। सर्वोच्चका ती श्रीमानहरू जसलाई आस्थाको रूपमा हामीले बुझ्छौँ अहिलेसम्म, ती आस्थाका बिम्बहरूले जे निर्णय गर्नुहुन्छ अब त्यो त स्वीकार्नु पर्ला। उहाँ पनि त प्रधान न्यायाधीश भएर आएको मान्छे हो, सुशीला कार्की पनि त प्रधान न्यायाधीश भएर आउनुभएको। उहाँले आफैले चाहिँ नि आफूभन्दा पछिका ती विश्वासिला मान्छेहरू जसले संविधान, कानुन, कानुनी मर्म, संविधानको मर्म बुझेका मान्छेहरू नै होलान् नि त, उहाँले त्यसरी चिन्नु भएको होला।
आज तपाईँ पनि एउटा युवा हो होइन, भोलि देशको भविष्य देखेरै राजनीतिमा उभिनु भयो होला। जेनजी पुस्ता राजनीति भन्दा पनि प्रणाली परिवर्तनको आन्दोलनतर्फ बढी आकर्षित देखिन्छ, यो स्थिति किन आएको होला?
पहिलो कुरा त कहिलेकाहीँ जनभावना र देशको अवस्था दुई फरक फरक स्थितिमा देखा पर्छन्। देशले यो कुरालाई बोक्न सक्छ सक्दैन होइन, हाम्रो भावना त्यहाँ स्थापित हुन्छ कि हुँदैन भनेर हामीले विश्लेषण गऱ्यौँ भने हामी सही ठाउँमा पुग्छौँ। सबभन्दा शक्ति पृथकीकरणको सिद्धान्त अनुरूप संसदीय व्यवस्था नै यसको चेक एन्ड ब्यालेन्स हो, यो नै सबभन्दा राम्रो हो। तपाईँले आफ्ना प्रतिनिधि मार्फत त्यहाँ आवाज पनि बुलन्दित गर्न पाउनुहुन्छ, आफूले छानेको मान्छेलाई प्रश्न पनि गर्न पाउनुहुन्छ। यो नै अहिलेको हामीले ल्याएको मुख्य कुरा हो। यसले नै हामीलाई सही ठाउँमा पुर्याउँछ। यो फेरि सबै चिजमा सकारात्मक र नकारात्मक त हुन्छ, पोजिटिभ र नेगेटिभ त छ। संसदीय व्यवस्थामा रहेका विकृतिहरू पनि छन् यहाँ, यसको सुन्दरता पनि छ, यहाँ सुन्दरता पनि छ। अब यसलाई कुनलाई
सुन्दरता कम विकृति बढी देखिन थाल्यो।
बढी बोकेर हिँड्ने? तपाईँ यसको सुन्दर पक्षलाई बढी बोकेर हिँड्नुहुन्छ, तपाईँ दुनियाँको अगाडि आफूलाई उभ्याउन सक्नुहुन्छ। नकारात्मक चिजलाई कुरूप पक्षलाई बोकेर हिँड्नुहुन्छ, दुनियाँको अगाडि उभिन सक्नुहुन्न। तपाईँ ल हेर्नु न, जापान होइन, त्यहाँ यस्तै प्रणाली हो नि त।
सङ्घीय मोडेलमा राम्रै फड्को मारेको छ उसले।
अर्को चाहिँ अरू स्विडेन, डेनमार्क, नर्वे होइन, यी मुलुकहरू आफ्नो अभ्यासमा छन्, तर दुनियाँको अगाडि आफ्ना जनता सबभन्दा समृद्धशाली र सुखमय जनता उनीहरूले निर्माण गरेका छन्। प्रणाली भन्दा पनि प्रणाली बोक्ने मान्छे कस्तो हो भन्ने कुरा चाहिँ त्यो प्रमुख कुरा हो जस्तो लाग्छ मलाई। तपाईँ जतिसुकै सुन्दर प्रणाली तपाईँले दिनुहोस्, तर कुरूप मान्छे केपी ओली जस्तो मान्छेलाई त्यो नेतृत्वमा पुर्याउनु भयो भने त त्यसले राम्रो चिज दिँदैन नि त। आज हाम्रो यही व्यवस्थामा पनि त कति राम्रा मान्छेहरू प्रधानमन्त्री भएका थिए भन्ने कुरा त हामीले बुझ्छौँ नि। त्यो जमानामा विश्वेश्वर प्रसाद कोइराला, मनमोहन अधिकारी, कृष्णप्रसाद भट्टराई होइन, जनताको नबिजाउने प्रधानमन्त्री भएर जानुभयो नि। अब केपी ओली जस्ता दुष्ट भए सत्तामा पुगेपछि त्यो पनि छ। अब दुष्टलाई लिएर हिँड्नुहुन्छ कि राम्रो पक्षलाई लिएर हिँड्नुहुन्छ, त्यो चाहिँ प्रणालीले विकास गरेको व्यक्तिमा भर पर्छ।
यो जेनजी आन्दोलनको प्रभाव चाहिँ अलिकति नेपाली कङ्ग्रेसभित्र अनि नेकपा माओवादीभित्र वा नेतृत्वभित्र चाहिँ परेको जस्तो देख्नुहुन्छ कि त्यो बनावटी मात्रै छ अहिले पनि? शेरबहादुर देउवाले कार्यभार अरूलाई दिनुभएको छ अनि अध्यक्ष छोडेर म संयोजक भएँ भन्नुभएको छ।
यसमा यसरी यसमा चाहिँ के हो भने नेताहरू पनि बकाउमा हिँड्नु भएको देख्छु म। बकाउमा के एउटा नेता नेतृत्व आउनुलाई त धेरै गाह्रो छ त, धेरै स्टेजहरू चढ्नु पर्यो नि, पार गर्नु पर्यो नि। अनि एउटा लिडरसिप दिनका निम्ति एक दिनमै लिडरसिप जन्मिन्छ कि त्यो लिडरसिपलाई परिपक्व बनाएर लिडरसिपमा स्थापित गराउँछन् भन्ने कुरा चाहिँ फरक कुरा हो। यही जेनजीको आन्दोलनको सन्दर्भमा पनि म कुरा गर्न चाहन्छु। जेनजीहरूको विषयवस्तु कार्यकारी राष्ट्र प्रमुख उहाँहरू, प्रधानमन्त्री राष्ट्रपति उहाँहरूको कुरा छ होइन।
हो, प्रधानमन्त्री भनौँ न,
उहाँहरूले वार्ता गर्न कसलाई पठाउनु भयो त्यो त उहाँहरूले बुझ्ने कुरा हो। अनि कस्ता कस्ता मान्छे जेनजीका नाममा आए, हिजो चाहिँ गाँजा खाँदै गरेका मान्छेहरू, हिजो चाहिँ त्यो गाँजामा लट्ठ भएका मान्छेहरू जेनजीको अगुवा भएर आए। एकचोटि म दोहोऱ्याएर भन्छु, जेनजीका अगुवा पनि गाँजा खाएर लट्ठ भएर वार्तामा गए।
जसको नागरिकतामाथि छानबिन हुँदैछ अहिले।
विवेकी हो, विवेकी मान्छेहरू उहाँहरूले पठाउन सक्नु भएन। त्यही कुरा पनि यही संसदमा, संसद भएको भए त्यस सबै पार्टीका नेताहरूलाई हस्ताक्षर गराएर 2/3 बहुमत बनाएर अब हाम्रो देश कार्यकारी प्रमुखको निर्वाचनमा जान्छ संविधान संशोधन गरेर भन्नुभएको भए त्यो जति मजा र त्यो जति विजेताको कुरा केही हुन सक्थ्यो। त्यही भएर आन्दोलन काहीँ न काहीँ घुसपेट भएर पछिको दिनमा
आन्दोलन चाहिँ गरियो तर सही रूपमा संस्थागत गर्न सकिएन होइन?
आन्दोलन सही थियो, विद्रोह सही थियो, विद्रोहले जितेको पनि हो, तत्कालीन सत्ता हारेको पनि हो, तर विद्रोहको बैठान बिसाउने राम्रो भएन, बिसाउने राम्रो भएन। किनभने उहाँहरूका जे जे कुराहरू छन् त्यो संसदले पारित गर्नुपर्थ्यो। संसदले त्यो कुरालाई चाहिँ पारित गरेर उहाँहरूले भनेकै कुरा
त्यो बलमा सांसदहरू पनि राजी हुन सक्थे भन्न खोज्नु भएको, विकल्प पनि थिएन,
त्यो त तपाईँले त्यतिखेरको आन्दोलन, त्यतिखेर विद्रोहसँग सबैले हस्ताक्षर गर्थे नि, थिएन।
विकल्पै थिएन।
उहाँहरूले त्यो बुद्धि लाउन सक्नु भएन।
यसको मतलब त्यति बेलाका नेतृत्वकर्ता र त्यति बेलाका समन्वयकारी भूमिकामा रहेकाहरूले पनि नेपाललाई अस्थिरता नै बनाउन खोजे, अस्थिरतै चाहेन होइन?
त्यतिखेरका
नेपाली सेनाको भूमिकाकोदेखि लिएर चाहिँ होइन दुर्गा प्रसाईहरू समेत सक्रिय भएको यहाँले देख्नुभयो। 26 गतेको त एग्रिमेन्ट पनि छैन भन्ने सुन्नमा आएको छ।
दुर्गा प्रसाई के का हैसियतले वार्तामा गयो, त्यही चाहिँ त्यही त आश्चर्यचकित म त्यसमै छु।
आर्मीले त यस प्लेटफर्म दियो।
दुर्गा प्रसाई जसले आफ्नै चाहिँ लगानी गरेको उद्योग सञ्चालन गरेको ऋण तिरेको छैन, आफैले सञ्चालन गरेको उद्योगको ऋण तिर्दैन, ऊ मान्छे वार्तामा जान्छ। अनि जेनजीको त्यत्रो राम्रो भावनाको प्रतिनिधित्व गर्नका निम्ति विदेशी घुसपैठ भएर वार्तामा जान्छन्। हो, यहाँनिर हो अहिलेको आन्दोलनको मेन प्रब्लम र समस्या भनेको। उहाँहरू आफै वार्तामा गएको, जेनजीले आफै आफ्नो प्रतिनिधि, अहिले आएका केही साथीहरू हुनुहुन्छ जेनजीमा राम्रो आफ्नो तर्कहरू गर्न सक्ने, यो कुरालाई राम्रो ढङ्गले उठाउन सक्ने, तर कस्तो अपरिपक्व देखियो भने उहाँहरूले अपरिपक्वता देखाउनु भयो। आफ्नो अगुवा भन्नुहुन्छ, अगुवाको बारेमा प्रश्न छ, आफ्नो अगुवा भन्नुहुन्छ गाँजा खाएर आन्दोलनमा आएछ होइन, आफ्नो अगुवा भन्नुहुन्छ नागरिकता छैन।
अहिलेको सरकारको बारेमा अलिकति चर्चा गरौँ। यो सरकार फागुन 21 गते निर्वाचनको म्यान्डेट छ। तपाईँलाई लाग्छ 21 गते फागुन 21 गते निर्वाचन हुन सक्छ, गराउन सक्छ, त्यो अनुसारको चाहिँ काम क्रियाकलाप गरिरहेको छ? अहिले राजदूत फिर्ता बोलाएर थप आलोचित बनाएको छ, छानी छानीले पनि
विश्वास गर्नु पर्यो। मैले अघि पनि भने कि सम्माननीय प्रधानमन्त्री सुशीला कार्कीप्रति अहिले नै मैले टिप्पणी गर्न मिल्दैन, गर्दिनँ
1.5 महिना भइसक्यो, हनुमान परेड हुँदैछ।
म। तर उहाँको सरकारमा रहेका मन्त्रीहरूले कस्तो कस्तो हरकत गर्दै जानुहुन्छ, गर्दै हुनुहुन्छ भन्ने कुरा चाहिँ उहाँले मूल्याङ्कन गर्नुपर्छ। सुशीला कार्कीको मन्त्री परिषदमा भएका मान्छेहरू कहाँ कहाँबाट मन्त्री बने, कसले सिफारिस गर्यो, यी मान्छेको ब्याकग्राउन्ड के हो, यी मान्छेहरू कहाँबाट चाहिँ सञ्चालित छन्, यी मान्छेहरूको हिजोको योगदान के हो समाजमा, यिनीहरूले खेल्ने भूमिकाहरू के के हुन् भन्ने कुरा चाहिँ जनताले यावत प्रश्न गरेका छन्। र म सम्माननीय प्रधानमन्त्रीज्यूलाई भन्न चाहन्छु, तपाईँको राम्रो अनुहारभित्र कुरूप मान्छेहरू पनि छन् है भन्ने कुरा चाहिँ नबिर्सनका निम्ति सचेत गराउन चाहन्छु।
राजदूत फिर्ता बोलाउनु आवश्यकता थियो,
त्यही त मैले भने नि, उहाँको सुशीला कार्की
छानी छानी त्यो पनि नेकपा एमालेका राजदूतहरू फिर्ता बोलाइएनन्, पठाइएका होइन।
होइन रात
चित्रलेखा यादव, शिवमाया तुम्बाहाम्फेदेखि लिएर धेरैका नामहरू आइरहेछन्, तर छानी छानी बोलाइयो, यो पनि कतै मोलमोलाई त होइन। संसदीय सुनवाई नबस्न सक्ने स्थितिमा किन चाहिँ यो अन्यलता प्रकट गरियो भन्ने खालको पनि त आरोप छ नि, छैन र?
त्यही त भने मैले भने नि, सुशीला कार्कीको त्यो
उहाँलाई पनि कसैले परिचालन गर्यो त्यसो भए, उहाँ जतिको लेडीलाई?
सुशीला कार्कीको त्यो स्वच्छ छविमाथि कसैले न कसैले दाग लाउने कोसिस र लगाइँदैछ, दाग लाउने कोसिस र लगाइँदैछ। र सुशीला कार्की स्वयंले पनि बुझ्नुपर्छ सम्माननीय प्रधानमन्त्रीज्यूले कि मेरो हिँड्ने खुट्टाहरू, मेरा हातहरू कतै कहीँबाट परिचालित छन् कि, कतैबाट निर्देशित छन् कि, कतैबाट मलाई चाहिँ निर्देश गर्दैछन् कि भन्ने कुरा सुशीला कार्की स्वयंले बुझ्नुपर्छ। यति चाहिँ उहाँले ख्याल गर्नुपर्छ।
अब यो प्रत्यक्ष कार्यकारीको उसमा चाहिँ तपाईँको आफ्नो राय चाहिँ के छ? जस्तो नेपालमा जहिले पनि अस्थिरता भयो होइन, सत्ता चाहिँ 72देखि 82सम्म मात्रै मलाई लाग्छ 10 पटक कि कति पटक त प्रधानमन्त्री नै चेन्ज भइदिएछ होइन। 6 महिना, वर्ष दिन, 5 महिना, 3 महिना यसरी चाहिँ सत्ता ढल्न थाल्यो। आवश्यक हो अहिलेको अवस्थामा चाहिँ अब नेपाललाई प्रत्यक्ष कार्यकारी प्रमुख recall, right to reject, right to रिकलको व्यवस्था गरेर।
पहिलो कुरा त हामीले राजनीति शास्त्रमा पढेको कुरा, त्यहाँ एकजना विद्वानले के भन्नुहुन्छ भने कहिलेकाहीँ तपाईँको मतले पनि निरङ्कुशता जन्माउँछ, मूर्खहरूले शासन गर्छन्। यो व्यवस्थाको कुरा, आफ्नो मतले पनि निरङ्कुशता जन्माउँछ है।
हो।
तपाईँ आफैले पनि मूर्खको शासित हुनुपर्छ भनेर भने जस्तै हामीले कुन पक्षलाई बढी लिएर जाने भन्ने कुरा नै महत्त्वपूर्ण कुरा हो। तपाईँले नजानेर मूर्खहरूलाई भोट दिएको पनि हुन सक्नुहुन्छ नि। भवन सिंहहरूले जिते नि, याद छ नि तपाईँलाई होइन? भवन सिंहहरूले पनि त कहिलेकाहीँ जित्छन्। चुनाव भनेको त्यस्तो कुरा हो क्या। चुनावले कहिलेकाहीँ भयङ्कर निरङ्कुशताको के अरे जन्म गराउँछ, कहिलेकाहीँ भयङ्कर लोकतान्त्रिक मान्यताको बीजारोपण गर्छ। ए विश्वमै हेरौँ न, अहिले दुनियाँले भनिरहेको छन् जेलेन्स्की होइन, त्यस्तो पात्र पनि जन्माछ, कोही ठाउँ फेरि राम्रो पात्र पनि जन्माउँछ। अब कुनलाई बोकेर हिँड्ने हामीले?
अमेरिकामै फेरि आन्दोलन सुरुवात भएको छ, त्यो ट्रम्प विरुद्ध चाहिँ लाखौँ 70 लाख उत्रिए भन्ने छ हिजो मात्र।
होइन हो। अब हामीले कसलाई बोकेर हिँड्ने त ल भन्नु न। प्रत्यक्ष कार्यकारी ट्रम्प 5 वर्षलाई निर्वाचित छ, उसलाई चेक एन्ड ब्यालेन्स छैन, उसलाई चाहिँ संसदीय प्रणालीबाट संसदले चाहिँ फिर्ता बोलाउन पनि सक्छ नि त।
हो,
तर एकचोटि भोट दिइसकेपछि तपाईँको एक अधिकार गइसके पछाडि 5 वर्ष तपाईँले ती मूर्ख शासकको शासित पनि हुनुपर्छ फेरि। अब तपाईँ कुनमा जाने? यो
त्यसका लागि राइट टु रिकल व्यवस्थापन गरेर जाने, संविधानमा संशोधन गरेर जाने, संसदले फिर्ता बोलाउँछ।
होइन, त्यो सम्भाव त्यसमा सबभन्दा राम्रो कुरा के हो भन्दाखेरि तपाईँ संसदीय अभ्यासमा जानुहुन्छ, तपाईँ त्यो निरङ्कुशताको कुरा गर्नुहुन्छ, तपाईँ संसदीय अभ्यासमा जानुहोस्। संसदीय चाहिँ विकृतिको कुरा गर्नुहुन्छ, तपाईँ त्यहाँ पुग्नुहोस्। फेरि तपाईँ कुनलाई भोग्ने, कुन सुन्दरतालाई भोग्ने भन्ने मात्रै।
तर अहिलेको मलाई लाग्छ म्याक्सिमम मत चाहिँ प्रत्यक्ष कार्यकारी चाहिन्छ भन्ने खालको पनि चलिरहेछ हावा।
पहिलो कुरा त जेनजी आन्दोलनमा धेरै अपरिपक्व मान्छेहरू
तर पुराना राजनीतिक दलका नेताहरू मान्दैनन्, किनभने उनीहरू फर्केरै आउन सक्दैनन् यो अवस्थामा, उनीहरूप्रतिको आक्रोश त्यस्तो छ।
होइन। पहिलो कुरा त जेनजी आन्दोलनमा परिपक्व मान्छेले राजनीति डिल गरेको भए, राजनीतिक वार्ता गरेको भए देश सही ठाउँमा पुग्थ्यो। मैले अघि पनि भने कि जेनजी आन्दोलनको नेतृत्वकर्ताहरू नै अपरिपक्व ढङ्गले उपस्थित भएको देख्छु म। कोही आन्दोलनमै नआउने, कोही आन्दोलनमा आएकाहरू पनि गलत मनसायका साथ आउने, त्यो आन्दोलनको लिडरसिप भएन, त्यो आन्दोलनले औचित्यपूर्ण ढङ्गले बिसाउन सकेन, आफ्ना कुराहरूलाई चाहिँ राम्रो ढङ्गले त्यो प्रेस गर्न सकेन। त्यसो भएको कारणले हामी लहरमा त जे पनि भन्न सकिन्छ नि, कोही मान्छेलाई हेरेर प्रत्यक्ष निर्वाचित कार्यकारी भन्न पनि सकियो। आज म देशको सबभन्दा पपुलर मान्छे मान्नुहोस् कि एकछिन, रवि लामिछाने एक जमाना भयङ्कर चर्चितै थिए, उनलाई हेरेर मैले कार्यकारी भनौँला, फेरि कसैले भन्ला जेलमा सबभन्दा चर्चित रवि लामिछाने।
अहिले पनि चर्चितै छन् उनी, होइन? पछिल्लो समय त यो बालेनको ग्राफभन्दा उनको ग्राफ व्यापक छ भनेर आइरहेछ।
अहिले नेपालको
प्रधानमन्त्री हुनुपर्ने मान्छे नै रवि रहेछ भनेर पनि आइरहेछ।
समकालीन राजनीतिमा सत्ताकै ठाउँमा बसेर पनि सबैभन्दा चर्चित र ग्राफमा बालेन बाहेक अरू कोही पनि छैन। बालेनकै ग्राफ माथि हो अहिलेसम्मको राजनीति
अहिलेको अवस्थामा। तर अस्ति चाहिँ प्रधानमन्त्री बनिदेऊ भन्दा पनि नबनिदिइसके पछाडि त उनीमाथि पनि त निकै प्रश्न, दमकल नपठाइदिइसके पछाडिका प्रश्न, सिंहदरबार जलाइदिन्छु भनेर आफ्नो बुढीको गाडी रोक्दाखेरिका प्रश्नहरू त उनीमाथि त व्यापक प्रश्न छन् नि,
होइन। त्यो त त्यसको बारेमा त्यसमा म प्रश्न गर्न सकिन्छ, म भन्छु उनको कमजोरीको बारेमा त म भन्छु नि त, तर ग्राफको कुरा मात्रै हो।
होइन?
अहिले ग्राफको सन्दर्भमा चाहिँ
त्यही जेनजी पुस्ताले बालेनलाई अहिले आएर हामीले कतिपटक यहाँ बहस गर्दाखेरि पनि उनको भूमिका शङ्कास्पद रह्यो, उनीभित्र पनि कालो रहेछ भन्ने खालको पनि आइरहेछ।
ठिक हो, उनीभित्र कालै छ, लुगै कालो लाउँछन् होइन, कालै चित्त होला, कालै मन होला, किनभने अपरिपक्व छन्। उनले के अरे सिंहदरबार जलाउँछु भने आफ्नो श्रीमतीलाई ट्राफिकले रोको भनेर उनीमा अपरिपक्वता छ, राजनीतिक सचेतना कम छ, तर पनि ग्राफको हिसाबले अहिलेको चाहिँ ग्राफमा उनी माथि छन्। र अर्को रवि लामिछानेको कुरा जोडिहाल्नुभयो, रवि लामिछाने अहिले उनको पनि सिद्धियो होइन त, एकचोटि जेलमा बसेर सुर्र आउँदाखेरि सिद्धियो, गाडी हुटवाला गाडी चाहिने, जेलबाट निक्लिँदा जेलबाट भाग्दा पनि हुटवाला गाडी लाएर भाग्नुपर्ने कस्तो चिन्तन हो त।
त्यहाँ त स्टेटमेन्ट आयो भनेर कुनै पत्रकारले लेखिरहेको थिए, त्यहाँ चाहिँ गोली हानिदिन्थ्यो होला बन्द गाडीमा गएको भए के हुन्थ्यो होला, होइन?
ए
सुरक्षाको हिसाबले चाहिँ म त्यसरी गएँ, सुनाउनु भयो अरे।
अनि त्यहाँ सुरक्षालाई चाहिँ माथि हुट भएकोलाई चाहिँ सुरक्षा चाहिँदैन ल, उनी बन्द गाडीमा चाहिँ
कागज बनाएर आएको म चाहिँ, तपाईँ यहाँ निस्किनुहोस्, तपाईँ ननिस्केर भिड शान्त पार्नुहोस् भने त्यहाँका प्रशासनहरूले, त्यसपछि म निस्केँ भनेर उहाँले बताउनु भएछ।
सबै यो नियोजित उहाँहरूले त्यो जे रासपाले गर्यो त्यो नियोजित गरेको थियो। रासपाको जुलुस त्यहाँ लिएर गइयो।
राजसभाको पार्टी कार्यालय जलेन फेरि त्यो आन्दोलनका बिचमा, जनताले त चाहेका रहेछन्।
हो त, उहाँ चाहेको भए त अहिले बढ्थ्यो होला नि, सुमना श्रेष्ठलाई सोधे भइगयो नि।
सुमना त अवसरवादी भइन्, उनलाई मन्त्री बनायो राजसभाले, अहिले फुत्त लात हानेर गइन् भन्ने पनि छ।
राजसभाको व्याख्या गर्नका निम्ति सुमना श्रेष्ठलाई बोलाउँदा काफी छ। अनि अहिले अब चाहिँ उनी पार्टीमै थिइन् त, किन छोडिन् त होइन?
उनी त छोडिसकेको मान्छे राम्रो भन्दै भन्दैनन् नि पार्टीको, होइन? उनलाई यहाँ मन्त्री बनाउँछु भनेको थियो सुशीला सरकारले, त्यसपछि छोडिन् भनेर आरोप लगाइरहेको छ राजसभाले।
उहाँको पनि त आरोप छ नि त।
सँगसँगै फेरि देखिएकी पनि थिइन् है बालुवाटारमा, सुशीला कार्कीको पछाडि अङ्कमाल गर्दै देखिएकी थिइन्।
होला सुमनाको म ठिक हो, उहाँले बधाई दिन जानुभयो, त्यसलाई के ठुलो कुरा नमानौँ, तर सुमना श्रेष्ठले भनेको कुरा रेफरेन्स लिउँ त, हामीले कुरा गरौँ त। मेरै पार्टीको सभापतिमा चाहिँ दर्जनौँ ठगीको मुद्दा लागेको छ, अनि त्यो पार्टीको ठगीको मुद्दाको बोझ मैले बोक्ने पनि त भन्नुभएको छ नि त उहाँले। सुमना श्रेष्ठले ठगीको टाउको बोकेर म हिँड्न सक्दिनँ राजनीतिमा, कतिचोटि जोगाउने पनि त भन्नुभएको छ नि, त्यसलाई राजसभाले के भन्छ त?
परिवारमा बाउ के अरे ठग छ भनेपछि यो मेरो बाउ नै होइन भनेर आन्दोलन पनि गर्न नमिल्ला कि भन्ने खालका पनि तर्क आउँछन्। सङ्गठनमा एउटा परिवारमा कुनै व्यक्तिमाथि आक्षेप लाउँदै गर्दा अनि तपाईँले मेरो पतञ्जलि तपाईँ ठग्नु भएको रहेछ, तपाईँ मुद्दा लाग्यो म छोड्छु भन्न पनि त नमिल्ला भन्ने खालको पनि तर्क आउँछ।
होइन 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 होइन, तर्क त तथ्यमा हुनु पऱ्यो नि, म्याथ त फेरि त
तर सुमनाले अवसरवाद गरिन् भन्ने खालको एउटा आम मानिसको पनि मैले सामाजिक सञ्जालतिर हेरेको थिएँ, भेटिन्छ अवसरमा रमाइनु नि भन्ने खालको पनि छ।
होला होला ठिक होला, त्यो पार्टी नै एउटा अवसरमा जन्मेको पार्टी हो के, अवसरै अवसरमा जन्मेको पार्टी हो।
रासपा
न त्यसले आन्दोलन गरो, न चाहिँ नेपालको परिवर्तनमा उसले भूमिका खेलो, न
ठ्याक्कै आजको हैसियत के हो रासपा चाहिँ ग्राफको हिसाबले तपाईँले कसरी हेर्नुहुन्छ?
एउटा चाहिँ ठुलो खरे मौलाएर आयो, भीषण गति लिएर आयो, मूल सुके पछाडि त्यो खरे पनि सुक्यो,
सुकेकै हो।
मूल सुक्यो सुक्यो। तपाईँ खरे आए पछाडि आखिर त्यसको मूल, नदी जतिसुकै लामो होस् अथवा गहिरो होस्, मूल सुकेको दिन सुक्छ सुक्छ होइन। हिमाल जतिसुकै अग्लो होस्,
यसको मतलब रवि जेल पर्नु भनेको रासपाका लागि विडम्बना हो, होइन?
राजसभाको लागि एउटा उक्ति चाहिँ भनौँ जस्तो लाग्छ, चाइनिज उखान छ, नदी जतिसुकै लामो होस् मूल सुकेको दिन सुक्छ सुक्छ, हिमाल जतिसुकै अग्लो होस् धरती छोडेका दिन ढल्छ ढल्छ भने जस्तै
मूल को थियो? को थियो रासपाको मूल?
धरती पनि छोडे मूल पनि सुक्यो। त्यसो भए कारण राजसभाको बारेमा किन टिप्पणी गर्ने, हामी भोलि पछि गरौँला।
वैकल्पिक शक्ति हो, चौथो शक्ति हो देशको, होइन?
पहिला माओवादी 64मा पहिलो शक्ति भएको थियो, त आफूलाई सम्हाल्न नसक्दाखेरि माओवादी यो ठाउँमा पुग्यो, फेरि पुनर्जागृत हुँदैछ।
यो नेकपा एकीकृत समाजवादी आजको दिनमा चाहिँ कुन स्थानमा छ? तपाईँको पार्टी भन्नु, तपाईँ पोलिट ब्युरो हुनुहुन्छ त्यो पार्टीको, ठ्याक्कै भन्नुहोस् ल।
ल म भनौँ, नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादी, माओवादीले माओवाद छोडेका दिन समाजवादी हुने, एमाले ओलिजम छोडेका दिन समाजवादी हुने ठाउँमा छ। विचारको हिसाबले सबभन्दा केन्द्रमा छ। यस अर्थमा केन्द्रमा छ कि बहस गर्नु होला, विद्वानहरूलाई पनि बोलाउनु होला, यहीँ बोलाएर सोध्नु होला। जब व्यक्तिवाद आउँछ त्यहाँ ओलिजम हुन्छ, जब समाजवाद आउँछ त्यहाँ नेकपा एकीकृत समाजवादी हुन्छ। जहाँ माओवाद आउँछ, एकदलीयता आउँछ, जहाँ निरङ्कुशता आउँछ, दलको अधिनायकत्वमा सत्ता चाहिँ आउँछ, त्यहाँ माओवादी आउँछ। तर त्यो पाटो छोडेर लोकतान्त्रिक मूल्य मान्यतामा आएको दिन समाजवादी हुन्छ। त्यसो भएको कारणले विचारको हिसाबले हामी सबभन्दा बढी केन्द्रमा छौँ र यही विचार नै आजको दुनियाँलाई
तपाईँकै पार्टीका दुईजना नेता, एउटा पूर्व एउटा पश्चिम हुनुहुन्छ, एउटा सम्मानित नेता पूर्व पश्चिम माधव कुमार नेपाल पूर्व हुनुहुन्छ होइन?
विचारमा त्यो हुन्छ होइन, व्यवहारमा होला, विचारमा त्यो होइन,
लडाइँ छ त्यहाँ होइन? एक आपसमा सचिवालय बैठकमै भनाभन हुन्छन् त्यहाँ पनि होइन?
होइन व्यवहार
यो पार्टी छोड्नुहोस् भन्नुभएको थियो अस्ति त झन्डै तपाईँका अध्यक्षले झलनाथ खनालज्यूलाई होइन?
होइन, ठिक होइन, बहस हुन
कसरी त्यो विचारका लागि चाहिँ एक ढिक्का छ भन्न मिल्छ त्यहाँ?
के माधव नेपाल र झलनाथ खनालको बिचमा वैचारिक कुरा नै नमिलेको हो र?
किन नमिल्या, के नमिल्या त्यसो भए?
पख्नु म भन्छु, पख्नु म भन्छु, कहिलेकाहीँ विचार मिल्दा मिल्दै पनि व्यवहार मिल्दैन, कहिलेकाहीँ व्यवहार मिल्दा मिल्दै गर्दा पनि विचार मिल्दैन, बुझ्नु भएन?
वैचारिक कुरा मिल्या भए त किन कन्ट्राडिक्सन पार्टीमा?
अहिले हाम्रो पार्टी हो
तपाईँले भन्नु पार्टी विचारमा एक ढिक्का छ भने आज झलनाथ खनाल र माधव कुमार नेपाल एक ढिक्का किन छैनन् त्यसो भए? यदि पार्टी भोलि माओवादीमा समायोजन हुने स्थितिमा आयो भने वा माओवादीसँग एकता गर्ने स्थितिमा आयो भने झलनाथ खनाल र माधव नेपाल सँगै जान्छन्, ग्यारेन्टी गर्न सक्नुहुन्छ तपाईँ?
कहिले
एकता हुन्छ?
सक्छु, म सक्छु, त्यही भएर त म त्यो पार्टीको पख्नु म भन्छु तपाईँलाई।
सम्भावनै देखिन्न। झलनाथ खनाल एमालेतर्फ आउनुहुन्छ, माधव कुमार नेपाल माओवादीतर्फ जानुहुन्छ, ओपन सेक्रेट छ त्यो कुरा।
पहिलो कुरा होइन, पहिले मैले भने नि माधव नेपाल पख्नु, ल पहिला म भन्छु माधव नेपाल माओवादीतिर जाने पनि होइन, झलनाथ खनाल एमाले जाने पनि।
तपाईँ हाँस्दै हुनुहुन्छ, फेरि तपाईँ र म बहस गरौँला पछि। एकता गर्दाखेरि एकता हुने कुरामा
पहिलो दुईवटा भन्छु तपाईँलाई वैचारिक कुरा। पहिलो कुरा मदन भण्डारी र झलनाथ खनालको विश्लेषण गर्नु न, त्यसबाट झलनाथ खनाल कहाँ जानुहुन्छ भन्ने कुरा छुट्याउन सक्नुहुन्छ। जतिखेर
प्रेमबहादुर आले अर्कोतिर हुनुहुन्छ, फेरि 4 जना सांसद 5 जना लगाएर चाहिँ
उहाँको सांसदै छैनन् अहिले, कुरा छोडिदिउँ त्यहाँ। जतिखेर पाँचौँ महाधिवेशनमा जनताको बहुदलीय जनवाद मदन भण्डारीले पारित गर्नुभयो महाधिवेशनबाट, त्यो विचारमै नेकपा एमाले अहिले अडिग छ है। झलनाथ खनाल त्यो जबजलाई हेर्ने दृष्टिकोणमा धेरै पर हुनुहुन्छ।
जब
बरु माधव नेपाल जनताको बहुदलीय जनवाद विकास गर्ने कुरामा सबभन्दा अगाडि उभिएको लिडरसिप हो मदन भण्डारी पछाडि। र अहिले पनि हाम्रो ठहर के छ भने जनताको बहुदलीय जनवादका आधारभूत केही मान्यताहरू टेकेर नै समाजवादमा जाने भन्ने कुरा माधव नेपाल स्टिल now हुनुहुन्छ।
समाजवाद त एकादेशको कथा भइसक्यो नेपालका लागि, त्यो सम्भव पनि छैन, हाम्रो जुनीसम्म पनि सम्भव छैन क्या समाजवाद।
पख्नु
यो खालि अर्थ मात्रै, अर्थाउने कुरा मात्रै हो।
त्यसको आधार त खडा आधार पाउनु म हुन्छ, आधार खडा गर्न सकिँदैन।
यो
ल भनौँ न, समाजवाद भनेको के हो त? ल बस गरौँ त, हाम्रो संविधानले दिएको छ नि त समाजवाद भने उन्मुख हुनेछ।
प्रस्तावनामै छ समाजवाद उन्मुख राज्य व्यवस्था हुनेछ भन्ने छ त्यहाँ।
अनि त्यसो हुनेछ भने
तर आज समाजवाद भन्छ पल्लो घर र वल्लो घरको आफ्नै रगत भएको दाइ भाइ बीच लडाइँ छ।
पढ्नु म भन्छु, त्यसो हो भने तपाईँले पढ्ने शिक्षा किन महँगो भएको छ त? त्यो तपाईँले तपाईँका निम्ति, तपाईँको शिक्षाका निम्ति, तपाईँको रोजगारका निम्ति, तपाईँको चाहिँ स्वास्थ्यका निम्ति त्यो राज्यको दायित्व हो र त्यो राज्यले वहन गर्नुपर्छ। त्यो अलिकति आधार खडा गर्न सकिँदैन
अहिले त दलाल पुँजीवाद छ देशमा त विद्यमान, त्यो त क्लियरै छ।
छ। दुनियाँमै पुँजीवादको चाहिँ नि भूतले चाहिँ सङ्क्रमण गरिरहेको छ, शासन गरिरहेको छ नि। तपाईँ हेर्नुहोस् न, विश्व राजनीतिमै पुँजीवाद सङ्कटमा देखिरहनु भएको छ नि, देख्नु भएन?
निःशुल्क शिक्षा भन्छौँ, फ्री शिक्षा भन्छौँ, तर आज चाहिँ नेपालमा यस्ता स्कुलहरू छन् जहाँ चाहिँ मासिक 5 लाख 10 लाखसम्म तिर्नुपर्छ विद्यार्थीले। गरिबको छोराले त टेक्नै पाउँदैन।
पहिलो कुरा हामीले के बुझ्नु पर्यो भने जहाँ पुँजीवादी मुलुक छन् त्यहाँ समाजवादी जरा छ, समाजवादी संरचना छ, समाजवादी सामाजिक संरचना छ। तपाईँ Germany, France, Sweden, Denmark, Finland यी समाज के अरे चाहिँ पुँजीवादी मुलुक हुन्। तर यसको सामाजिक संरचना के छ? समाजवादी छ। जहाँ समाजवादीहरू छन् त्यहाँ चाहिँ पुँजीवादी संरचनाहरू छन्। तपाईँ हेर्नु न, हामी दुई तिहाई कम्युनिस्ट पार्टीको सरकार ल्यायौँ, अनि केपी ओलीले के भन्नुभयो? शिक्षा स्वास्थ्य त राज्यको दायित्व हो, यो राज्यकोले वहन गर्नुपर्छ भन्दाखेरि को हो यहाँ यस्तो कुरा गर्ने? के हो समाजवाद भनेको? यसरी राज्यले चाहिँ यो दायित्व वहन गर्न सक्छ?
हो, यस्ता गलत शासकहरू भएको कारणले तपाईँले देखेको सपना, मैले देखेको सपना, त्यो समाजवादी सपना हुँदैन कि क्या हो भन्ने लाग्छ। तर हामीले चाह्यौँ भने तपाईँ यही माटो हो, यही धरती हो, यही धरती हो जसले आफूलाई समाजवादी जगमा उभ्याउन सक्छ।
आज नेकपा एकीकृत समाजवादीसँग चाहिँ त्यस्ता पात्र नहोलान् जसको विद्यालयमा निकै ठुलो लगानी होस्, निजीमा उद्योगमा निकै ठुलो लगानी होस्, त्यस्ता व्यक्ति नहोलान् होइन। अन्य कुनै सेक्टरमा लगानी होस् त्यस्ता व्यक्ति नहोलान्। आज एमालेभित्र तपाईँ हेर्नुहुन्छ भने सबैभन्दा बढी सहकारीमा लगानी कसको छ भन्दा एमालेभित्र छ। सबैभन्दा बढी एनजिओको लगानी फन्ड कता छ भन्दा एमालेमा छ होइन। सबैभन्दा बढी स्कुलमा लगानी कहाँ छ भन्दा कङ्ग्रेसभित्र छ। उनीहरूले त्यस्ता व्यक्तिलाई संरक्षण गरेर राख्छन् अनि आफू भन्छन् फेरि जनताका गएर समाजवाद स्थापना गर्नुपर्छ, पत्याइदिनु पर्ने नेपाली जनताले।
हो, पत्याउनु भएन। त्यही भएर त हामीले सबक सिकाउनु पर्यो। तपाईँलाई म भन्छु अर्को
नेपाली कङ्ग्रेसले यो देशमा समाजवाद ल्याउँछ, नेकपा एमाले यो देशमा समाजवाद ल्याउँछ भनेर पत्याइदिनु पर्ने अब जनताले फेरि।
होइन, नेपाली काङ्ग्रेसको समाजवाद त बिपी हिँडिसके पछाडि त्यो समाजवादै हिँडिसक्यो। नेपाली कङ्ग्रेसको समाजवाद
आज सबैभन्दा बढी नेपाली कङ्ग्रेसमा आबद्ध भएका व्यक्तिहरूका स्कुलमा महँगो फी लिइन्छ, सरको लिइन्छ, उनीहरूले समाजवाद ल्याउँछन्?
तपाईँ पहिलो कुरा त होइन, पहिलो कुरा त के बुझ्नु पर्यो भने जसले शिक्षाबाट लगानी गरेर अकुत सम्पत्ति कमाए ती आज मन्त्री भएका छन्, सांसद भएका छन्।
जनताले बुझेका छैनन् यो कुरा।
त्यति मात्रै होइन, तपाईँलाई म सुनाउन चाहन्छु, जतिखेर संविधान बन्दै थियो, संविधान सभामा शिक्षाबाट लगानी गरेका मान्छेहरू चाहिँ त्यहाँ संसदमा त्यहाँ संविधान लेख्दै थिए। त्यतिखेर हामी जस्ता अनरासबीहरूले शिक्षा राज्यको दायित्व हुनुपर्छ, यो मौलिक अधिकारमा स्थापित हुनुपर्छ भनेर हामीले पहल गरेर यो शिक्षा आज मौलिक अधिकारको रूपमा स्थापित भएको छ। यसमा म सम्झिन चाहन्छु रविन्द्र अधिकारीको ठुलो भूमिका छ। चाहिँ त्यस पछाडि तत्कालीन सभामुख सुभाष चन्द्र नेम्बाङको ठुलो भूमिका छ, उहाँहरूलाई म सम्झिन चाहन्छु।
स्वर्गीय रविन्द्र।
उहाँहरूको पहलमा, हाम्रो दबावमा, म त्यतिखेर शैक्षिक विभाग प्रमुख थिएँ अन्तर्राष्ट्रियको, 5 लाख हस्ताक्षर हामीले संसदमा बुझाएर शिक्षा मौलिक अधिकारमा राख भनेर राखेको कुरा त त्यो के एउटा आधार त बन्यो नि, लिखित आधार त बन्यो नि। त तपाईँ त्यो कुरालाई रोक्नका निम्ति बिएसको एकजना पोखरेल सर हुनुहुन्थ्यो, यता यहाँको चाहिँ ज्ञानेश्वरमा भएको गीता राणा ग्यालेक्सीको, त्यसबाट यिनै यिनै मान्छेहरूले त्यो कुरालाई रोक्न चाहिरहेका थिए। हो, हामीले के गर्यौँ भन्दाखेरि जब हामी सत्तामा पुग्यौँ, विकृतिवाला मान्छेहरूलाई त्यहाँ हाम्रो सहयात्री बनायौँ, हामीले सहयात्री बनायौँ होइन। तपाईँ हेर्नु न, अहिले केपी ओलीकै कुरा दिउँ न, केपी ओलीले भयङ्कर के अरे चाहिँ अहिले कुरा गर्नुहुन्छ, आफ्नो चिन्है कमल थापालाई दिनुभयो होइन।
हो,
त्यस पछाडि के ढकालले, एकनाथ ढकाललाई जो होली वाइनको प्रमुख पात्र छ उसलाई सांसद बनाउनु भयो।
एकनाथहरू होली वाइन
त्यसो भएको कारणले हामी सत्ता
झन्डै एकनाथ ढकाल भनेर अस्ति अर्कोले कुटाइ पाए हेर्नु त्यो जेनजी आन्दोलनमा।
हो
यस्तो विडम्बना छ, व्यक्तिहरूका नाम सुन्दा पनि जनतामा आक्रोश छ।
मान्छे आक्रोश हो, ती मान्छेहरू सहयात्री बनायौँ क्या हामीले। अनि हामी देख्न चाहिँ समाजवाद देख्ने चाहिँ हामी समाजवाद देख्ने, तर हाम्रा यात्री म भन्दैछु ती यात्रीहरू चाहिँ कस्ता छन् भन्दाखेरि
त्यही भएर समाजवाद छोडिदिउँ भने क्या मैले चाहिँ। अस्ति अरुण सुवेदी आउनुभएको थियो, तपाईँ चिन्नुहुन्छ राम्रोसँग, उद्योगी होइन।
चिन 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 चिन
समाजवाद समाजवाद भन्ने के को समाजवाद, यिनीहरूका समाजवाद पुँजीवादले हो व्यवस्था गर्ने भन्नुहुन्थ्यो अहिले फेरि।
होइन, बहस त भयो नि, विचारमा बहस भएको कुरालाई हामीले स्वीकारौँ न। अहिले हामीले विश्व सङ्कट
समाजवाद समाजवाद भन्दा भन्दै देश कङ्गाल बनाइसके कम्युनिस्टहरूले, अझ जनता उनकै पछाडि दौडिरहेछन् भन्नुहुन्थ्यो क्या अरुणजीले।
म भन्छु आज ल उहाँ ठिक हो, उहाँले भने म उहाँलाई धेरै उहाँको ज्ञान बारेमा म चाहिँ प्रशिक्षितै छु र उहाँलाई भन्छु आज दुनियाँको
विचारक हो उहाँ पनि, विश्लेषक हो होइन, उद्योगपति हो। म समाजवादको वकालत गर्न थालेँ, म पुँजीवादको वकालत गर्न थाल्नुभयो, झन्डै कन्ट्राडिक्सन भयो यहाँ बहसमा।
म भन्छु कि उहाँलाई आजको विश्व अर्थतन्त्र, विश्वको सङ्कट त पुँजीवादी सङ्कट हो नि। आज विश्वका मुठीभरका मान्छेहरू शासक बने, मुठीभरका मान्छेहरू चाहिँ धनी बने, तर ती अरबौँ जनताहरू चाहिँ विश्वमा गरिब छन् होइन। ती मुठीभरका मान्छे चाहिँ शक्तिशाली।
उहाँको व्याख्या फरक छ फेरि। मैले उद्योग धन्दा चलाएँ भने मैले चाहिँ 500 जनालाई रोजगारी दिन्छु, अनि समाजवादका नाममा चाहिँ दललाई चन्दा दिएर उनीहरूलाई मात्र मोटाउने काम गर्ने उहाँको तर्क थियो।
अनि उहाँको उद्योग धन्दा सञ्चालन गर्ने मजदुर चाहिँ कहाँ कहाँ हुन् त, कामदार चाहिँ कहाँ कहाँ हुन् त?
मैले उहाँलाई रोजगारी दिएको छु, उहाँलाई बाँच्न पाउने अधिकार दिएको छु भन्नुहुन्छ उहाँले,
त्यहाँ रोजगार। अनि उहाँले जति कमाउनुहुन्छ त्यो मुनाफा उहाँलाई बाँड्न तयार हुनुहुन्छ?
सेयर दिनुहुन्छ उहाँले भोलि।
त्यो पाउनु न, म उहाँलाई प्रश्न गर्न चाहन्छु, उहाँले जति मुनाफा कमाउनुहुन्छ ती मजदुरका लागि, ती गरिबका लागि, ती घरबार बिनका लागि छुट्याउन सक्नुहुन्छ? मुठी आफू चाहिँ मुठीमा शक्ति लिने, मुठीमा पुँजी लिने, मुठीमा सङ्कट पार्ने, अर्थतन्त्रलाई सङ्कट पार्ने, अनि ती गरिब जसको श्रमले उनी धनी भइरहेका छन्, जसको श्रमले उनी उद्योग खोलिरहेका छन्, जसको श्रमले उनी चाहिँ उद्योगपति भइरहेका छन्, हुँदैछन्, अनि कुरा चाहिँ फेरि ठुला कुरा गर्ने हो, उनले भन्न सक्नु पर्यो मैले कमाएको मुनाफाले मेरा गरिबहरूको जीवन उकास्न सक्छु, मेरो जत्रो घर छ, मैले जे खान्छु, मैले यो खाने मेरा मजदुरले बनाएको हुन्, मेरा कामदारले बनाएको हुन्, यी मैले मिठो खाएँ भने ती कामदारले पनि खान पाउनुपर्छ भन्ने शासन प्रणाली चाहिँ गलत हुन्छ। अनि मान्छे कहिलेकाहीँ कुर्सीमा बसे पछाडि अन्धो हुन्छ, शक्तिमा बसेपछि अन्धो हुन्छ, अनि उसले अन्धो बाहेक केही देख्दैन कि आफ्नो लागि देख्छ नि त।
अन्तमा जाँदा जाँदै अहिलेको यो क्याबिनेटका प्रधानमन्त्रीको कुरा त हामीले गरिसक्यौँ होइन, क्याबिनेटका मन्त्री गृहमन्त्रीको थोरै छुनै पर्छ, किनभने उहाँले चाहिँ त्यो सूचनाको हिसाबले र सञ्चारको हिसाबले किन अपरिपक्व बन्यो गृह मन्त्रालय भन्ने खालको कुरा आइरहेछ। दीपक खड्काजी आफ्नो जलेको घरबाट पत्रकार सम्मेलन गर्दै हुनुहुन्थ्यो हिजो बिहान, उहाँले अमेरिकै पुर्याइदिनु भयो गृहमन्त्रीले। अन्य मन्त्रीहरूको पनि केही यसो केही टिप्पणी छ उहाँहरूको? अहिले भएका क्याबिनेटका मन्त्रीहरूको अनुहारलाई चाहिँ कसरी हेर्नु भएको छ यसो पर्दाबाट?
मैले भने सुन्दर अनुहारमा कुरूप दाग लागेको छ र यो कुरूप दागको सबैभन्दा ठुलो दागी अहिलेको गृहमन्त्री हो। अहिलेको गृहमन्त्री न योग्यता छ, न क्षमता छ, न चाहिँ योगदान छ।
बालेनका कानुनी सल्लाहकार हुन् र उनका हसपात्र हुन्, उनी
होइन, योगदान पख्नु म भन्छु, योगदान छ। उनी गृहमन्त्री हुन नालायक, उनी यो गृह मन्त्रालयलाई चलाउन लायक छैनन्। म तपाईँको टेलिभिजन मार्फत दुनियाँले सुन्ने गरी भन्छु, अहिलेका गृहमन्त्री हुनका निम्ति लायक मान्छे होइन।
फाइलै खोल्न सक्नु भएको छैन।
ल हो, दुनियाँ
को ओमप्रकाश अर्यालजी? केही यसको केही प्रमाण, केही कारण किन गृहमन्त्री हुन लायक होइनन् उनी ओमप्रकाश अर्यालजी?
आउला नि, भनौँला नि, भनौँला भनौँला नि, भनौँला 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 नि, म भन्छु नि, मैले यति भने अहिलेको मन्त्री परिषदमा अहिलेका गृहमन्त्री हुनका निम्ति लायक मान्छे होइनन्।
ठ्याक्कै भन्नु न एक दुईवटा कारण चाहिँ। अनि भए किन ती
त्यो त छलफल गरौँला नि पछि, जेनजीले बनाएको होइन नि।
जेनजीले बनाए उनैलाई, अनि कसले बनाएको?
मैले भने नि, ठुला ठुला तपाईँले नेपाली देखेका मान्छेहरू विदेशीको सुँडमा आज राज्य सत्ता सञ्चालन गर्न चाहिरहेका छन्। यति भनौँ,
अनुहार नेपाली भएका, गिदी विदेशी भएका, त्यसो भए
उनीहरूको सुँड यहाँ सत्तामा चलखेल गराउनका निम्ति पसारिरहेका छन्।
जसका एक पात्र अर्याल पनि हुन्।
होइन, म किन अहिले भन्छु र, म भन्दै जाउँला नि, खुल्दै जाला नि समय आएपछि।
हस्, यहाँको महत्त्वपूर्ण समयका लागि धेरै धेरै धन्यवाद स्वदेशी।
हस्।